आज
This is my nails. यो मेरो साथीले गरेको। अनि मेरो हात अहिले कालो कालो देखिन्छ, किन भन्नुपर्दाखेरि त्यो युभी लाइटले गर्दाखेरि हो क्या।
कति कति खालको लाग्यो हेरौँ न, नानी देखाउ त यहाँ।
मेरो पेट पोल्नु थाल्यो।
तिमीलाई एउटा खुसीको कुरा भनौँ,
भन्नुहोस्।
मैले एक्जाम पास गरेँ।
ओहो, कङ्ग्रेचुलेसन सम्पूर्ण।
अनि सम्पूर्णलाई चाहिँ नमस्कार ठोकिदिइहाल्नुपर्छ। आज
This is my nails. यो मेरो साथीले गरेको। अनि मेरो हात अहिले कालो कालो देखिन्छ, किन भन्नुपर्दाखेरि त्यो युभी लाइटले गर्दाखेरि हो क्या।
कति कति खालको लाग्यो हेरौँ न, नानी देखाउ त यहाँ। यो किन यति खालको बनाएको?
उसले प्र्याक्टिस गरेको हो क्या मेरो।
सबै चिज साइज चाहिँ एउटै हुन्छ।
यो पनि यस्तो हुँदैन,
अरू मान्छेलाई यति लाउँदा ल्याइदिँदा कति कति लिन्छन्?
1500 हेरी हेरी हुन्छ हौ कतिको हो यसलाई चाहिँ।
यति लाउँदा 1500?
त्यही भन्नु तर लाग्छ, त्यही भएर त सिक्ने भनेको त
ए तर फाइदा लिएछौ नि त तिमीले त।
होइन। त्यो त सिक्दैछ उसले चाहिँ, पर्फेक्ट पनि त छैन नि त।
ए त्यहाँ के के केहरू चिप्काउँदो रहेछ केलाई र?
यस्तो हुन्छ, यस्तो ठुलो हुन्छ स्क्वायर सेपको, अनि यस्तो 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 के भन्छ त्यसलाई।
देखाउ यहाँ।
यो चाहिँ अनन्या विष्टले, एनी विष्टले लगाइदिनु भएको मलाई, मेरो साथी ब्युटी बज, दमकको ब्युटी बज।
कुन ठाउँमा बनाएको भन ल? त्यो कुन ठाउँमा छ भन?
त्यो लोकेसन गुगलको लोकेसन हेरेर जानुपर्छ।
थाहा छैन। हिजो के टेम्पोबाट त्यो अङ्कलले कति टाइम
होइन अङ्कल, म होइन अङ्कलले भित्रभित्रको बाटो जानुपर्ने भयो कि, अनि मैले अङ्कललाई होस् म आफै हिँडेर जान्छु भनेर गएँ।
पैसा थपिदिएनौ?
किनभने अङ्कललाई मैले लगाइनँ, मैले भिड्नै लगाइनँ नि त गाडीमा, टेम्पोमा। मैले फर्किनु भनिहालेँ।
आफै गयो? अलिक माथि गएर फर्किनु भन्यौ?
मैले आफै जान्छु भने अनि गएँ।
ए अनि लोकेसन सँगसँगै हिँड्यौ तिमी?
हिजो लोकेसन हेर्नु पऱ्यो, आज हेर्नु परेन।
अनि आज चाहिँ कसरी थाहा पायो? यताबाटै ठाडै गयौ तिमी उता त्यो पार्कमा नगई?
कता पार्कमा? होइन, खोइ कुन बाटो हो?
ए होइन, तिमी त यस्तो नि त, आज त सिधै उताबाट आयौ नि त होइन बिर्तामोड?
होइन होइन, म के साथीकोमा गएको थिएँ, साथीसँग दमकमा आएँ।
ए केर्खादेखि।
दमकमा आइसकिसकेपछि उसको चाहिँ कम्प्युटरको क्लास थियो, आज एटेन्ड गरेन किनभने एउटा मात्रै क्लास थियो अरे। अनि त्यसपछि ऊ कता गयो भने हामी डुल्यौँ वरिपरि, अनि बिहानै भएको थियो, अनि म कस्तो एनर्जी लस भएको जस्तै फिल भयो। अनि आइस अमेरिकानो खाएँ, कफी।
त्यो हातमा लगाएकोलाई के भन्छ नानी?
यसलाई मेनिक्युर भन्छ होला, खै मेनिक्युर भन्छ जस्तो लाग्यो।
कति टाइम लाग्यो
यो सिक्दैछु, उसले धेरै टाइम लाग्यो, धेरै घन्टा लाग्यो, सिक्दैछु नि त।
हो र? तिमी आज केर्खादेखि आएको होइन?
यो कति बजीदेखि स्टार्ट गरेको त नि?
केर्खा। तिम्रो साथीको नाम के हो?
मेरो आज म कलिनाकोबाट आएको हो।
कलिनाको। कलिनाको बर्थडे होइन?
कलिनाको होइन, एनीको बर्थडे हो।
ए निको।
एनीको बर्थडे अहिले होइन, जेठमा एनीकोमा हो।
अनि अस्ति तिमी बसेको चाहिँ कसो घरमा?
आज उसकोमै बस्छ बस्छ भन्दै थियो, मैले नाइ भनेको भोलि बस्छु भन्दै।
ओहो, किन चिटिङ गरेको?
ए भोलि होइन, पर्सि पर्सि।
साथीहरूसँग भेट्दैन?
होइन नि त, अब बाटो बिर्सियो भने सोच्नुहोस् न बाबा, बाटोको कुरा छ कि यहाँनिर। एक दिनको मेमोरीको भरमा आएको छु म यहाँ।
अनि म अहिले फोन गर्दाखेरि भइहाल्छ नि, भनिहाल्थेँ नि।
मैले चार्जर पनि लगेको थिइनँ, मेन कुरा भनेको। अनि टाइप बीको चार्जर तिनीहरूकोमा छैन क्या।
हाम्रो लालबहादुर छेत्री दाजुको र भीमा भाउजूको घरमा छौँ।
हजुर
अनि छोरी चाहिँ केर्खा गएर हिजो नै गएको थिएँ, अनि मन लागेन छ, अनि ढाडढुड गरेर आज भागेर आउँदैछ पुच्ची।
होइन, त्यसो नभन्नुहोस् न, अहिले म जान्छु, त्यसो नभन्नुहोस्, अहिले हेऱ्यो भने मलाई मार्छ।
ए मार्छन् मार्छन्। ओके, अनि ड्याडी छोरी फेरि भेटाएको छौँ।
मैले पिरो धेरै खाएँ, म पिरो पचाउनु सक्दिनँ, मेरो पेट पोल्नु थाल्यो।
तिमीलाई एउटा खुसीको कुरा भनौँ,
भन्नुहोस्।
मैले एक्जाम पास गरेँ,
ओहो, कङ्ग्रेचुलेसन। के भनेपछि अब ट्रायल दिनुपर्ने होइन?
मेरो नाम निस्क्यो।
ट्रायल के भन्छ?
ट्रायल पास गरेँ नि मैले।
फाइनली my ड्याडको सपना पुरा हुने भयो, भटभटे कुदाउने, I mean bike कुदाउने।
छोरीलाई चाहिँ पटक्कै मन पर्दैन।
It's okay, पछि मन परिहाल्यो भने त्यसलाई म छोत्रे बनाइदिन्छु आइन्जेलसम्म।
तिम्रै त हो नि, मैले जोडेको चिजहरू अरू त।
छोरीलाई इन्ट्रेस्ट लाग्ने छोरीको कुराहरू प्लिज। म त्यसको मतलब यो होइन कि छोराहरूले गर्नु हुँदैन भनेको, छोराहरूले पनि गर्नु मिल्छ, तर छोरीलाई इन्ट्रेस्ट लाग्ने किनभने मोर मनी,
मेरो चाहिँ सपना के छ थाहा छ नानी?
छोरीले पैसा धेरै कमाउँछ, यो चाहिँ मेरो सपना हो।
नो नो नो, जुन छोरा र छोरीको विभेद गर्छ नि नानी, म त्यो ठाउँमा उभिएर चाहिँ तिमीलाई सङ्घर्ष गर्न सिकाएको हो क्या खासमा।
हजुर, सो
छोरा र छोरी कुनै डिफ्रेन्ट हुँदैन नभन्दै अब तिमीले सबै कुरा देखाइराखेको छौ होइन?
यो छोराले लगाउँदा पनि केही हुँदैन, नो प्रब्लम हो कि। यो रुल्स कसले बनाएको हामी जान्दैन, यो रुल्स मात्रै बनाएको हो क्या, ननसेन्स रुल्स।
लाउँछ नि त अनि छोराहरूले पनि लाउँछ त अनि, छोराहरूले पनि लाउँछ नि त अनि।
तिमीलाई थाहा छैन लाउँछ है। अहिले चाहिँ
फेरि आएँ म।
गरिमा छोरी खुसी भएर आएको छ।
कपाल धोइदिनुहोस् न बाबा,
ल तिमीलाई धोइदिनु पर्छ।
यहाँ हेर्नुहोस् न।
ए ल ल ल। ए भाउजू पाहुनाले
हेलो नमस्कार।
आयो।